अहिलेसम्म हामीले वार्ड
जाने भन्ने कुरा चाहिँ यहाँ छलफल हाम्रो सुमन श्रेष्ठ सर र हाम्रो चाहिँ तर्क मगर सरले भन्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ बसेर हो हल्ला गर्ने त हो।
चिन्तकहरू, श्रमदाताहरूले चाहिँ फोन गरिरहनु भएको छ, सोधिराख्नु भएको छ।
होइन, फोन त यहाँबाट भन्दा पनि धेरै बाहिरबाट।
अहिलेसम्म हामीले वार्ड 1 देखि 6 नम्बर वार्डसम्मकोमा रहेका मतदान केन्द्रहरूको मतगणना गरिसकेको अवस्था छ र सेन्टरको हिसाबमा 28वटा सेन्टरको चाहिँ हामीले गणना गरिसकेका छौँ। ल, अब उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणामको बारेमा भन्नुपर्दा जम्मा 15,378 मत खसेको छ। जसमध्ये 14,561 मत सदर रहेको छ। 14,561 मत सदर रहेको छ। कुल बदर मत 817 रहेको अवस्था छ। अब उम्मेदवारहरूले पाउनुभएको मत परिणाम यस प्रकार रहेको छ। ध्यान दिएर सुन्नुहोला। सूर्य 964, रुख 895, पाँच कुने तारा 1291, घन्टी 4809, हलो 375, ढल्केको छाता 11, मादल 18, कुखुराको भाले 8, गिटार 17, घर 2, दाबसहितको खुकुरी 8, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 14, ढाका टोपी 33। अब अन्जुलीमा रहेको माटो 5891, घोडा 2, गोलो घेराभित्र 2 पात भएको गुलाबको फुल 8, बलिरहेको बिजुलीको चिम 119, चकिया जाँतो 18, मोबाइल 8, कैँची 3, कप र प्लेट 3, त्रिभुज 10, मुढा 11, सिरिन्ज 4, झोला 20, आँप 16 रहेको छ। अहिलेसम्म सबभन्दा बढी मत चाहिँ यो अन्जुलीमा रहेको माटोको 5891 आएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी घन्टीको 4809 आएको छ। तेस्रो स्थानमा पाँच कुने ताराको 1291 मत रहेको छ। धन्यवाद।
जाने भन्ने कुरा चाहिँ यहाँ छलफल हाम्रो सुमन श्रेष्ठ सर र हाम्रो चाहिँ तर्क मगर सरले भन्दै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ बसेर हो हल्ला गर्ने त हो। यति भयो त्यति भयो यसो भयो त्यसो भयो भन्ने त हो नि।
तपाईँले नै पहिले यो भोग्नु भएको जस्तो होइन होइन, जस्तो तपाईँले पनि एउटा जित त निकाल्नु भएको, यसपालि श्रम संस्कृति पार्टीको अवस्था के बुझ्नु भएको छ सुनसरी क्षेत्र नम्बर 1
म होइन त्यस्तो भित्र गणकमा गएको छुइनँ। एउटा हामी संसद क्षेत्र एकमा हामी अगाडि नै छौँ, हामी जित्छौँ।
जित्छ भन्नेमा ढुक्क,
हामी जित्छौँ।
यो कसरी आकलन गर्नुभयो सर?
त्यति ठुलो मतले चाहिँ अन्तरले चाहिँ जित हुँदैन, सामान्य मततन्त्रले हामी जित्छौँ।
हजुर, यो धरानभरि कि सुनसरी यता परा क्षेत्र
27वटा वार्डमै, 27 क्षेत्र नम्बर एकमै।
क्षेत्र नम्बरभरि
सबैमा जित सुनिश्चित छ? त्यसो भने जित सुनिश्चित छ।
यसो मास हेर्नु न, मास अनि उतातिर पनि हेर्नुहोस् मास। त्यो चाहिँ आधार हो, त्यो चाहिँ आधार हो क्या।
माहौलले काम गर्छ, माहौलले काम गर्छ भन्ने रहेछ।
होइन, हिजो मत हाल्ने र आशा राख्ने मान्छे त यहाँ आयो नि त, होइन?
हो, सही कुरा।
सफारी क्याम्पको र्यालीले पनि हेर्नु सर, होइन?
त्यसो हुँदाखेरि हामी जित्छौँ क्या। त्यो
हाम्रो जति सफारी क्याम्पको र्याली थियो त्यसको आफन्तहरू घरको परिवार त छ नि,
त्यसो हो।
त्यो एउटा उनै हो, यो त कास्टिङै हो नि।
कतिपयले अब पानी खुवाएको हर्क साम्पाङले भनेर पनि भोट हालेको अवस्था छ भन्छन्, के छ सर?
अनि खुवाकोलाई खुवाएको नभनेर अहिले बल्ल जनताले सत्य बोल्न थाल्यो क्या। खुवाकोलाई खुवाएको, गरेकोलाई गरेको, भनेकोलाई भनेको भन्न थाल्यो नि, जनतामा चेतना आयो।
राई नआएपछि
एकदम ठुलो कुरा हो यो चाहिँ क्या। यतिको जनताबाट आवाज आउनुपर्छ भन्ने लाग्छ मलाई। यो चाहिँ सही कुरा हो। हिजोदेखि नै यो कुरा गरेको भएदेखि यस्तो हुँदैन थियो होला।
अब यता सर पनि प्रवेश गरिराख्नु भएको छ, ढुक्कै हो नि सर? अब के छ
म त 4 वर्ष अगाडि नै प्रवेश गरेको।
गर्नुभएको? होइन, भर्खरै प्रवेश त अस्ति भानुचोकमा गर्नुभयो
त्यहाँ त फर्मालिटी पुरा गरेको नि मैले, कहाँ प्रवेश गर्नु, फर्मालिटी पुरा गरेको त्यत्तिकै गरेको थिएँ म त।
हो। के छ सर, अब आगामी मेयरको लागि तयारी हो सर 84को?
अब खै अब सकिँदैन होला मेयर चलाउनलाई। अब यस्तो खालको तिगडम हुन्छ, राजनीति गर्न जानिँदैन, सत्य बोल्दाखेरि अब राजनीति नहुने रहेछ, झुटो बोल्नुपर्ने, सेटिङ गर्नुपर्ने, होइन कमिसन खानुपर्ने रहेछ, त्यो गर्न मन लाग्दैन, अनि राजनीति गर्न सकिँदैन होला, अगाडि बढ्न सकिँदैन होला भन्ने लाग्छ मलाई। अब सत्य बोल्न थालेपछि सबै बैरी हुने रहेछन् होइन। त्यसो हुनाले गर्दाखेरि अब केही अहिले चाहिँ जनतामा चाहिँ खालको सामाजिक सञ्जालले चेतना आएको छ, जसले सत्य बोल्न थाले, जसले सत्य सुन्न थाले, जसले सत्य देख्न थाले नि त, त्यसले गर्दा चाहिँ भाग गर्न सकिन्छ कि भन्ने आशा पनि पलाएको छ।
अब यहाँ राजनीतिक खेलाडीहरू छन्, यो सुनसरी क्षेत्र नम्बर 1 मा पनि के छ अलिकति तपाईँ त अब सोझो हिसाबले नै कुरो गरिराख्नु भएको छ। अहिले सुनसरी क्षेत्र नम्बर 1 मा अब राजनीतिक खेलाडीहरूको छेउमा तपाईँहरूको के छ अवस्था त्यो भन्न चाहन्छु म।
के विषयमा? चुनाव भोट सम्बन्धी राजनीतिक खेलाडी त हुन्छ नि, यहाँ त महा महा खेलाडीहरू छन्।
हजुर,
अब मात्रै हाम्रो हर्क साम्पाङ मात्रै सोझो खेलाडी, जे देख्छ त्यो बोल्ने मान्छे उहाँ, अरू त खतरा खेलाडी छन् उहाँहरू। अब उहाँलाई जे देखिन्छ त्यो होइन, जे बुझिन्छ त्यो पनि हुँदैन, उहाँहरूमा अर्कै हुन्छ उहाँहरूको क्या। त्यो हिसाबले खतरा खेलाडी हुन्। अब त्यस्तालाई पनि पछारेर हाम्रो पार्टी अध्यक्षज्यू अगाडि आउँदै हुनुहुन्छ सुनसरी 1मा भन्ने लाग्छ मलाई।
ल हवस् सर, हवस्।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दिइसक्नु भएको छ।
ल, अहिले निवर्तमान अध्यक्ष धनबहादुर हुनुहुन्थ्यो भने अहिले यहाँनिर माहौल एकदम तातिएको छ, हामी देख्न सक्छौँ यहाँनिर जताततै।
सुनसरी क्षेत्र नम्बर 1 को के हुन्छ अवस्था भनेर।
नमस्कार, बिहानै तपाईँ यहाँनिर अहिले जुन धरानाटको सभागृहमा हुनुहुन्छ होइन, के छ अवस्था, कतिको तपाईँहरूको श्रम संस्कृति पार्टीले जित्छ क्षेत्र नम्बर 1 मा, कसरी लिड गरिरहेको जानकारी गराउनु।
नमस्कार हजुर। यहाँ सम्पूर्ण हाम्रो शुभचिन्तकहरू, श्रमदाता र हाम्रो दाताज्यूहरूमा म के भन्न चाहन्छु भने हजुरहरू योभन्दा पहिला सबै तपाईँहरू निराश भइसक्नु भएको थियो, त्यसो नहुनु होला। अब हाम्रो सुरु मात्रै हुँदैछ। अहिले पनि वडा नम्बर 6 सकिनु बित्तिकै हामी 1082 मतले अगाडि छौँ। अब त्यस पछाडि थुप्रै वडाहरू छन्। हाम्रो क्षेत्र नम्बर 1 मा हाम्रो जित सुनिश्चित छ। हामी जित्छौँ, हामी विजय र्याली मनाउनेछौँ, तपाईँहरूसँग चाहिँ झुम्नेछौँ, हाम्रो चाहिँ सबै कुरो हुनेछ। तर तपाईँहरू सानो कुरो भयो भनेर नआत्तिहाल्नु म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो काम, हामीले गरेको कुरा, हामीले गरेको कामहरूले नै हामीले चाहिँ हाम्रो समर्थकहरूको सहयोगकै कारण यो सफल भएको हामीले बुझेका छौँ र हामीले त्यसरी लिएका छौँ। र यहाँ सम्पूर्णलाई म नआत्तिनु, जित हाम्रो सुनिश्चित छ।
हजुर,
अहिले वडा नम्बर 6 काउन्टिङ गरिसक्दाखेरि हामी 1082 मतले अगाडि छौँ, यहाँहरूलाई भन्न चाहन्छु।
तपाईँ नगर अध्यक्ष भएकोले गर्दा पनि जिम्मेवारी छ होइन, तपाईँलाई कतिको शुभचिन्तकहरू श्रमदाताहरूले चाहिँ फोन गरिरहनु भएको छ, सोधिराख्नु भएको छ?
हजुर, होइन, फोन त यहाँबाट भन्दा पनि धेरै बाहिरबाट आइरहेको अवस्था छ। यहाँहरूलाई जानकारी गराउँछु, बाहिर विदेशमा रहेर हाम्रो पार्टीलाई, हाम्रो चाहिँ विचारलाई, हाम्रो सिद्धान्तलाई मन पराइदिने हाम्रा समर्थकहरूको थुप्रो फोन आइरहेको छ। कुन राति 12 बजी भयो, 1 एबिसी कुनै पनि टाइममा आइरहेको छ। यहाँहरू ढुक्क हुनुहोस्, क्षेत्र नम्बर 1 सुनसरीमा हाम्रो जित सुनिश्चित छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्णहरूको म यही भन्न चाहन्छु, यहाँहरूले गर्नुभएको सहयोग, यहाँहरूले हामीलाई दिनुभएको चाहिँ नि हरेक कुरामा हामीलाई चाहिँ नि तपाईँहरूले माया गरिरहनु भएको छ। तपाईँहरूको माया, तपाईँहरूको साथ हामीले चाहिँ नि सुनिश्चित राखेका छौँ र हाम्रो जित सुनिश्चित छ। त्यसमा
अहिले नयाँ पार्टीहरूले देशैभरि लिड गरिरहेको छ, पुरानै पार्टीहरू चाहिँ एकदम ओझेल परिरहेको छ, केमा चुके पुरानै पार्टीहरू?
होइन, यस्तो छ, अब पुराना साथीहरूले विगतमा थुप्रै हाम्रो समाजमा थुप्रै कुराहरू गरेको, उहाँहरूले गरेको कामको रिजल्ट हो यो। जनता परिवर्तन भइसके, अब सोच्ने क्षमता भइसके जनता। पहिल्यै दल साथीहरूले कसैले के भने, कसैले के गरेर चाहिँ मासु भात चिउरामा चाहिँ पेट्रोलमा चाहिँ अब पनि हामी जित्छौँ भनेर एउटा जो अहङ्कार थियो, त्यो अहङ्कारलाई पाहाड लगाएको छ। र यहाँ सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने राजनीतिक गर्दाखेरि हामीले विभिन्न कुराहरूलाई समेटेर लानुपर्छ। तपाईँहरूले गरेको कामको फल अहिले तपाईँहरूले अनुभव गरिरहनु भएको छ। अब अझै नै त्यस्ता त्यस्ता 45 वर्ष, 35 वर्ष, 22-25 वर्ष यो देशमा शासन गर्ने साथीहरूको रिजल्ट हेरिसक्नु भएको छ र अब सबै नयाँ साथीहरूले नयाँ भिजन, नयाँ उद्देश्य साथमा आउनुभएको छ। उहाँहरूलाई हामीले राम्रो काम गर्नेलाई हामी सबैले समर्थन गर्नेछौँ र हामी साथ दिनेछौँ र खराब काम गर्ने साथीहरूको रिजल्ट यही जनताले देखाइसकेको छ, अवस्था छ। र यहाँहरूलाई यही भन्न चाहन्छु, हामी राम्रो काम गर्ने मान्छेलाई, राम्रो चाहिँ जनताको हितमा काम गर्ने मान्छेलाई हामीले चुन्नुपर्छ र साथ दिनु पनि पर्छ। र तपाईँहरूले अब आम नेपालीले यो बुझिरहेको अवस्था जस्तो मलाई लागेको छ, यो रिजल्टबाटै हामीले बुझिसकेका छौँ। अहिले नयाँ दलहरूको चाहिँ रिजल्ट हेर्दाखेरि खुसी लाग्छ, परिवर्तन हो, जो पनि हामीलाई चाहिएको परिवर्तन हो। यी पुराना कुराहरूले हामीलाई वाक्क ब्याक्क बनाएको कारणले गर्दा पब्लिकले नयाँ कुरा खोजेका छन्। यसको समयअनुसार परिवर्तन हुनुपर्छ र यो पुरानो साथीहरूको विचारलाई पाखा लाउनुपर्छ भन्ने मेरो पनि विचार हो।
केही जिल्लामा माटोले लिड गरिरहेको छ होइन?
हजुर,
तपाईँको आङ्कलन, तपाईँले बुझेअनुसार चाहिँ माटोले कति सिट जति प्रत्यक्षमा ल्याउला भन्ने खालको केही आङ्कलन गर्नुभएको छ कि?
अब अहिले समयमा हाम्रो काउन्टिङ भइरहेको धेरै हाम्रो चाहिँ हामीले सोचेको क्षेत्रमा अहिले काउन्टिङ जरुरी जारी छ। त्यस कारणले गर्दा अहिले ठ्याक्कै मैले चाहिँ 52 जस्तो आँकडा गरेर फिगरमा म भन्न चाहदिनँ, तर जस हाम्रो होइन केही हाम्रो भनौँ राम्रो उम्मेदवारहरूले राम्रो चाहिँ देशको लागि जनताको लागि गर्छु भन्ने नेताहरूले अवश्य पनि जित्नेछन् र उहाँहरूको जित सुनिश्चित छ भन्न म चाहन्छु यहाँहरूलाई।
केहीमा उम्मेदवारहरूले उज्यालो नेपालको अब संस्थापक होइन कुलमान घिसिङ, कुलमान घिसिङ त अब हिजो पराजित भयो।
हजुर हजुर
किन चाहिँ जनताले विश्वास गरेन? पहिला त निकै नै कुलमानको त हाई हाई गरेका थिए होइन, 3 करोड नेपालीले नै हाई हाई गरेको थिए।
हजुर।
के राजनीतिकमा उहाँ चुक्नु भएको हो? उहाँ कर्मचारीमै ठिक थियो कि के छ तपाईँको?
होइन, उहाँ चाहिँ कुलमानजीलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले उहाँले गर्नुभएको काम यो चाहिँ जो लोड सेडिङको ऊ थियो काम थियो, यसको चाहिँ उदाहरणीय काम हो, उहाँले गर्नुभयो, राम्रो काम गर्नु। तर उहाँमा चाहिँ एउटा चाहिँ पोलिटिक्समा चाहिँ स्थिरता र अनुभव नरहेको हामीले चाहिँ आँकडा लगाएका छौँ। किनकि उहाँले चाहिँ राजनीति गर्ने मान्छेलाई थुप्रै कुराहरू बिगार्ने सपार्ने आउँछन्, तर जो राजनीति गर्ने मान्छेले डिसिजन लिन सक्नु पर्यो, समयमा डिसिजन लिन सक्नु पर्यो। उहाँ चाहिँ सानोतिनो मान्छेहरूले आफ्नो नजिकका व्यक्तिहरूले सबैले सपार्छन् भन्ने हुँदैन, कसैले बिगार्छन् पनि र सबैको कुरा सुन्ने हो, तर कसको कुरा सुन्दाखेरि चाहिँ मलाई राम्रो हुन्छ भनेर निर्णय चाहिँ गर्ने आफूले हो र उहाँको निर्णय चाहिँ गलत हो।
उहाँले उक्सा उहाँ गलत हो होइन?
उहाँको निर्णय गलत भयो।
उहाँ रासोपामा अब तालमेल गर्न पुग्नुभयो, गठबन्धन गर्न पुग्नुभयो होइन, 12 दिन बस्नुभयो, त्यस पछाडि फेरि फर्केर आउनुभयो।
हजुर हजुर हजुर
यो नै सबभन्दा उहाँको कमजोरी अथवा भुल भयो होला होइन?
हजुर हो, हामीले बुझिसकेका छौँ। विगतमा ज्यानीको आन्दोलनमा जति बेला चाहिँ हाम्रो अहिले पार्टी अध्यक्ष हर्कराज साम्पाङज्यू उहाँ जाँदाखेरि उहाँहरूको 1 to 1 करिब करिब 1.5 घन्टा जस्तो वार्तालाप कुरा भएको, त्यो व्यक्ति त्यो करिब करिब 24 घन्टा नबित्दै उहाँ चाहिँ सत्तामा जाँदिनँ म यस्तो बालेनजीको चाहिँ खेल हो भनिरहँदाखेरि उहाँले हामीले त्यस्तो आश्वासन दिनुको पछाडि उहाँ चाहिँ 24 घन्टा नबित्दै 3वटा मन्त्रालय पाउनु बित्तिकै उहाँ चाहिँ गइसक्नुभयो। त्यहीँबाट बुझ्नु पर्यो उहाँ कस्तो रहेछ भन्ने कुरा हामी बुझिसकेका थियौँ।
यदि माटोमा आउनुभएको भए उहाँ जित्नुहुन्थ्यो,
उहाँले त्यसै जित्ने मान्छे हो नि। अहिले एक समयमा चाहिँ के अरे उहाँको चाहिँ कुलमानजीको त विश्वमा उज्यालो लोड सेडिङ हटाउने एउटै मात्रै व्यक्ति हो उहाँ कुलमानजी।
जित्नुहुन्थ्यो है?
विभिन्न उहाँको चाहिँ कालखण्ड कार्यकालखण्डमा उहाँ जति बेला चाहिँ कर्मचारी हुनुहुन्थ्यो, विभिन्न त्यो कार्यकालमा विभिन्न कुराहरू हुँदाखेरि विभिन्न पोलिटिसियन साथीहरूले सहयोग गरेकै हो, नगरेको होइन। तर उहाँको चाहिँ त्यही हो, परिपक्व र नभएको र डिसिजन आफूले दिनु नसक्ने व्यक्ति भन्नु रह्यो हुनुहुँदो रहेछ भन्ने कुरो।
नभएको जस्तो देख्यो।
कसैले प्रलोभन देखाए, कसैले सानोतिनो यसो कुरामा पनि मानिहाल्ने सुनिहाल्ने खालको हुनुहुँदा यसरी राजनीति गर्न सकिँदैन। जनताको विश्वास एकपटक हराएपछि फेरि चाहिँ त्यसलाई रिकभरी गर्नु समय लाग्छ र उहाँलाई चाहिँ अब चाहिँ हामीले देखेको चाहिँ कर्मचारी गर्नुपर्छ उहाँले कर्मचारी।
जस्तै कुनै पनि घरको मूल खाँबो नै ढलिसकेपछि त समस्या भयो नि।
हजुर हजुर हजुर।
अब उहाँहरूको पार्टी के होला अब?
उहाँहरूको पार्टी एउटा अब चाहिँ के भन्नु र अब उहाँको चाहिँ नि मूल खम्बै ढलेपछि घरको मूल खम्बा ढल्यो भने अरू त के र, अरू त त्यसै अब बस्ने हो। चाहिँ नि आफ्नो उसलाई विधि विधानलाई चाहिँ नि फलो गर्दै अब अर्को नयाँ नेता निस्किनुपर्छ, नयाँ उम्मेदवार आउनु पर्यो, नयाँ भिजन लिएर आउनु पर्यो, त्यस पछाडि यो पार्टी अगाडि बढ्छ भन्ने हामीलाई लागेको छ।
हस्, धन्यवाद समय र संवादको लागि।
निम्नअनुसार चाहिँ मत परिणाम प्राप्त गर्नुहुने महानुभावहरूको म यहाँ सुनाउँदैछु। सूर्य 1102, रुख 985, 5 कुने तारा 1363, घन्टी 5333, हलो 404, ढल्केको छाता 11, मादल 19, कुखुराको भाले 9, गिटार 18, घर 2, दाप सहितको खुकुरी 11, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 17, ढाका टोपी 35, अनि अजुलीमा रहेको माटो 6279, घोडा 2, गोलो घेरा गुलाबको फुल 9, बलिरहेको बिजुलीको टिन 131, तकिया जाँतो 20, मोबाइल 8, कैँची 3, कप र प्लेट 3, त्रिभुज 12, मुढा 12, सिरिन्ज 4, झोला 30, 8, 17 रहेको छ। धन्यवाद।